Hello everyone, welcome back to the another video. Okay, आजको भिडियोमा चाहिँ म 3 को ए क्वेसन नम्बर गर्न गइरहेको छु है त। डिआर सिमकडा त्यही क्वेसन हो, कम्बाइन अब्जेक्टको बारेमा छ। 3 को ए क्वेसन। ल, यो पनि एकदम सजिलो छ प्लस इम्पोर्टेन्ट अल्सो। ओके, यसमा भन्छ, in a community the water distribution tank is made by hemispherical and cylindrical part गरे हैन। एउटा कम्युनिटीमा चाहिँ एउटा ट्याङ्क छ, वाटर ट्याङ्क छ है त, जुन चाहिँ हेमिस्फियर र सिलिन्डर मिलेर बनेको छ। If the inner radius of the tank is 7 meter, यहाँ दिएकै छ radius 7 meter and total inner height भन्छ, हाइट टोटल चाहिँ हाम्रो 13 मिटर छ अरे। भएपछि चाहिँ एन्सर the following questions भनेर चाहिँ भनेको छ है त। पहिला सबभन्दा पहिला म गिभन लेखिहालेँ ढिला नगरेर। रेडियस दिएको छ जसलाई चाहिँ हामी स्मल are भन्छौँ, which is 7 metre. अनि त्यसपछि भन्छ फुल हाइट दिएको छ, हेर्नुहोस् यहाँदेखि यहाँसम्म हाइट दिएको छ। Don't be confuse on this, मान्छेहरू यसमै कन्फ्युज हुन्छन्। यहाँदेखि यहाँसम्मको पुरा हाइट हो, तर हामीलाई त सिलिन्डरको मात्र हाइट निकाल्नुपर्छ नि त। सो यहाँदेखि यहाँसम्मको हाइट चाहिँ निकाल्ने, त्यो कसरी निकाल्ने त है त? हामीलाई थाहा छ हेमिस्फियरको चाहिँ हाइट के हुँदैन, हुँदैन होइन, हेमिस्फियरको हाइट हुँदैन। सो हेमिस्फियरको रेडियसलाई नै हामीले हाइट मान्नुपर्छ, अन्डरस्ट्यान्ड? यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है त। ओके, सो त्यसपछि चाहिँ हामी टोटल हाइट पहिला लेखौँ। टोटल हाइट अफ ट्याङ्क कति छ त हाम्रो? 13 मिटर छ। अब हामी निकालौँ हाइट अफ सिलिन्डर। ल, जसलाई चाहिँ म एच मानिदिन्छु। मैले पनि रेडियसलाई नै हेमिस्फियरको हाइट मान्ने। सो 13बाट चाहिँ 7लाई घटाइदिएपछि it becomes the 6 meter. यहाँनिर चाहिँ कन्फ्युज नहुनु होला, रेडियसबाट चाहिँ हाइटलाई घटाउनु होला यदि टोटल हाइट दिएको केसमा है त। ल, अब त्यसपछि ए नम्बरमा भन्छ, which formula do use to calculate the volume of the tank. माथिको जस्तै 2 को बी नम्बर मैले गरेको थिएँ योभन्दा अघिल्लो भिडियोमा, एक्ज्याक्टली सेम छ। भोल्युम निकाल्नको लागि सबभन्दा थाहा पाउने कुन कुन अब्जेक्ट मिलेर बनेको छ, दुईवटा, कुन कुन, एउटा हेमिस्फियर र सिलिन्डर। सो यो दुइटैको भोल्युमलाई जोडिदिने है त। Volume of tank is equal to के के मिलेर बनेको छ त? भोल्युम अफ, म चाहिँ सर्ट फर्ममा लेख्छु, hemisphere plus volume of cylinder है त। दुवैको फर्मुला राखिदिनुहोस्। भोल्युम अफ हेमिस्फियरको हाम्रो 2/3 pi r cube plus अनि भोल्युम अफ सिलिन्डरको फर्मुला हुन्छ हाम्रो it's pi r square h. सक्यो। This is the question answer होइन, or this is the formula of the volume of the tank अथवा चाहिँ कम्बाइन अब्जेक्ट जुन चाहिँ हेमिस्फियर र सिलिन्डर मिलेर बनेको छ। ओके, then be नम्बरमा जाउँ। सो ट्याङ्कीमा कति पानी अट्ला? फेरि चाहिँ यो जुन कम्बाइन अब्जेक्ट बनेको छ है त, हेमिस्फियर सिलिन्डर मिलेर बनेको जुन ट्याङ्क छ त्यसमा चाहिँ कति लिटर पानी अटाउला भन्छ कि, लिटर त भनेको छैन, हामीले बुझ्ने पानीले हामीले लिटरमा निकाल्नुपर्छ नि त होइन। सो लिटरमा निकाल्नुपर्छ भनेर चाहिँ you have to understand here है त। अब हेर्नुहोस् कति पानी अटाउला मतलब त्यसको के हो त, क्यापासिटी कति छ त, के अट्न सक्छ, that is the volume. यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला है त। कति हावा अटाउला, कति पानी अटाउला, that is volume. Volume हो, हामीले चाहिँ भोल्युम निकाल्नु पर्यो। ल, volume of tank is equal to what? मैले तपाईँलाई भनेको छु जहिले पनि अलग अलग निकाल्नु होला अनि लास्टमा जोड्नु होला। दुईवटा अब्जेक्ट छन्, के के? हेमिस्फियर र सिलिन्डर, दुइटैको भोल्युमको फर्मुला मैले यहाँ लेखिदिएको छु। अब अलग अलग फर्मुला लगाएर अलग अलग निकाल्ने भोल्युम लास्टमा जोडौँला है त। ओके, now सबभन्दा पहिला भोल्युम अफ हेमिस्फियरमा जाउँ। भोल्युम अफ हेमिस्फियर जसलाई चाहिँ हामी V1 भन्न सक्छौँ र यसको फर्मुला हो 2/3 pi r cube. Okay, 2/3 into पाईको value छ हाम्रो 22/7, आरको भ्यालु छ 7, क्युब भनेको 3वटा 7, यो 7ले यो 7 क्यान्सल भइहाल्यो। माथि मल्टिप्लाई गर्दाखेरि हाम्रो आउँछ 2156 ओपन तल छ 3, यसले डिभाइड गर्दाखेरि हाम्रो आउँछ 718.6666 meter cube. Volume त्यही भएर मिटर क्युब है त। ओके, त्यसपछि अगेन अथवा सिमिलरली अर्को पनि अब्जेक्ट मिलेको छ सिलिन्डर। सो सिलिन्डरको पनि भोल्युम निकाल्नु पर्यो। भोल्युम अफ सिलिन्डर जसलाई चाहिँ मैले V2 मानिदिएँ, यसको फर्मुला हो हाम्रो पाई आर स्क्वायर एच। पाईको भ्यालु 22 ओपन 7, are भनेको 7 छ, स्क्वायर भनेको दुईवटा 7, एचको भ्यालु पनि हामीले निकालिसकेका छौँ 6। यो र यो क्यान्सल, 7 यता आयो, 924 meter cube। ल, लास्टमा दुइटैको भोल्युमलाई जोडिदिनु भनेको थिएँ। ल, जोडिदिने दुइटैको भोल्युमलाई है त। So therefore volume of tank V is equal to V1 plus V2। V1 को भ्यालु छ 718.6666 प्लस 924, यो दुवै जोडेर हाम्रो हुन्छ 1642.6666 meter cube। ल, यो चाहिँ आइहाल्यो यसको भोल्युम। बट हामीलाई भोल्युम निकाल भनेको छैन नि त, हामीलाई भनेको छ पानी कति अटाउला। सो मैले भने पानी निकाल्दाखेरि जहिले पनि we have to find out in liter। So लिटरमा convert गर्ने अब मिटर क्युबलाई। हामीलाई थाहा छ, we know, हामीलाई के थाहा छ त? 1 मिटर क्युब बराबर चाहिँ हुन्छ हाम्रो 1000 लिटर है त। सो हाम्रो 1642.6666 मिटर क्युब बराबर कति लिटर हुन्छ त? 1000 into 1642.6666 liter हुन्छ। यसलाई मल्टिप्लाई गर्दाखेरि it becomes 1642 66 है त। अनि त्यसपछि 6.66 लिटर। ल, अथवा चाहिँ एउटा मात्र सिक्स लेखौँ। ल, एउटा, दुइटा, तिन, चारवटा भइहाल्यो, एउटा सिक्स हुन्छ। यति लिटर चाहिँ हाम्रो पानी अटाउँछ है त। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यति। कसरी थाहा पाएको यो कुरा चाहिँ? मिटर क्युबलाई लिटरमा कन्भर्ट गर्दाखेरि हजारले हजारले मल्टिप्लाई गर्नुपर्छ। सो यतिले गर्नुपर्छ भने योभन्दा बढी हो भने यसले यसलाई मल्टिप्लाई गर्नु पर्ला नि त, होइन? हजारले यसलाई मल्टिप्लाई गरेर चाहिँ यति लिटर पानी अटाउँछ भनेर चाहिँ आएको है त। ल, यो भयो हाम्रो एक्चुअल एन्सर, यति लिटर चाहिँ पानी अटाउँछ। सो त्यसपछि सी नम्बरमा जाउँ। अब सी नम्बरको चाहिँ तपाईँहरूले बुझ्नुपर्नेछ, एकदमै बुझ्नुपर्नेछ है त। ल, सी नम्बरमा के भन्छ त हेर्नुहोस्। If a water tanker filled the tank two times and makes the bill of Rs होइन 657066.67 यति पैसा भनेको छ rupees, then evaluate the price of per liter water भन्छ। मतलब हेर्नुहोस्, यो ट्याङ्करलाई, पानीको ट्याङ्कीलाई दुई पटक भर्दा चाहिँ यति खर्च लागेको छ, दुई पटक भर्दाखेरि यति खर्च लागेको छ भने है त, 1 लिटर अथवा चाहिँ प्रति लिटर पानीको मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ हामीलाई है। एकदम बुझ्न जरुरी छ यहाँनिर। अब यो भन्न खोजेको के हो त हेर्नुहोस्, दुई पटक भर्दा यति, एक पटक भर्दाखेरि हामीलाई कति लिटर पानी लाग्छ हामीलाई थाहा छ। एक पटक यदि ट्याङ्करलाई भर्ने हो भने यति लिटर पानी लाग्छ हामीलाई थाहा छ है त। तर हामीलाई एक पटकको भनेको छैन, दुई पटकको पैसा दिएको छ भने हामीले एक पटकको पैसा पनि त निकाल्न सक्छौँ है त, हो कि होइन? 2 दर्जनको मूल्य होइन हाम्रो 10 रुपियाँ हो भने एक दर्जनको मूल्य त हामीले निकाल्न सक्छौँ नि। 10 भागा 2 गरेर कति त? 5 रुपियाँ। इजी हो नि त, होइन? सो पहिला चाहिँ एकपटक भर्दाको पैसा निकाल्ने है। किन निकाल्ने? किनकि एकपटक भर्दाको, एकपटक यति लिटर भर्छन् भनेर हामीलाई थाहा छ नि त, that's why. ल, here cost of the tank filled up two times है त। टु टाइम्स भर्दाखेरि कति रुपियाँ लाग्छ अरे? Rs 6,57,066 है त, .67। अब चाहिँ cost of the tank filled up one times कति होला त हाम्रो? Rs 657066.67 divide by two होला। यो डिभाइड गर्दाखेरि कति आउँछ हाम्रो? It's becomes Rs 328533.335। यति रुपियाँ चाहिँ लाग्छ एकपटक भर्दाखेरि है त। यो चाहिँ मैले बेसिकली डिभाइड गरेको, अरू केही पनि छैन। अब हेर्नुहोस्, अब के भनेको छ त? यतिको बिल बनायो भने प्रति लिटर पानीको चाहिँ मूल्य निकाल्नुपर्ने छ। 1 लिटर पानीको मूल्य कति होला भन्न खोजेँ। अब हेर्नुहोस्, यो एकपटक भर्दाखेरि यति रुपियाँ लाग्छ है त। एकपटकमा कति लिटर पानी भरिन्छ त? यति लिटर पानी भरिन्छ एकपटकमा, हामीलाई थाहा छ नि त, होइन? किनकि ट्याङ्कीमा यति नै पानी अटाउँछ भने एक लिटरमा, सरी, एकपटकमा यति लिटर पानी अटाउनु पर्ने हो त्यसमा। सो एक टाइममा भर्दाखेरि यति लिटर पानी अटाउँछ। एक टाइमको हामीलाई के पनि दियो, प्राइस पनि दियो भने एउटा लिटरको इजिली आइहाल्छ है त। हियर के दिएको छ त हामीलाई? कस्ट अफ कति लिटर वाटर? 1642666.6 लिटर वाटर है त। यो एकपटक भर्दाखेरि यति, होइन? एकपटक यति लिटर पानी भरिन्छ र एकपटकको मूल्य यति हो नि त। सो कति हो कस्ट हाम्रो? Rs 328533.335। ल, यति लिटरको चाहिँ यति हो भने 1 लिटरको निकाल्नु पर्यो। Cost of 1 litre water divide गरिदिने है त। RS 328533.335 divide by 1642666.6। यो डिभाइड गर्दाखेरि हाम्रो आउँछ RS 0.20। RS 0.20 मात्र पनि लेख्न सक्नुहुन्छ, या फेरि यो भनेको के हो त हाम्रो 20 पैसा हो पर लिटर। ल, 1 लिटरको चाहिँ 20 पैसा लाग्ने रहेछ है त। सो यहाँनिर चाहिँ तपाईँले एकदम बुझ्नु जरुरी छ है त। सी नम्बरको क्वेसन बेसिकली अलिकति चाहिँ यसमा दिमाग लगाउनु होला, अलिकति चाहिँ कन्सन्ट्रेट भएर सो हेरिदिनु होला भिडियो होइन। सो डेफिनेटली चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसै गरी सिमिलरली थ्रीको बी, फोरको ए है त। अनि यता पछाडिपट्टि अरू क्वेसनहरू छ, फोरको बी क्वेसनहरू सबै सेम छन् होइन, ट्राई गर्ने। यदि कुनै पनि क्वेसन आएको छैन भने चाहिँ please comment on my video, अनि मैले चाहिँ त्यो क्वेसन चाहिँ सल्भ गरेर डेफिनेटली हालिदिनेछु है त। यदि भिडियो मनपर्छ भने please like, share, subscribe, comment सबै गरिदिनु होला। And thank you so much.